नमस्कार, म युवराज आचार्य, श्री शारदा माध्यमिक विद्यालय माछापुच्छ्रे 1 कास्कीको सामाजिक अध्ययन विषय पढाउने विषय शिक्षक। आज म तपाईहरूसँग एकाइ परीक्षा अन्तर्गत एकाइ 3 कक्षा 10 को एकाइ परीक्षाका केही प्रश्नहरू र तिनको उत्तर लेख्ने तरिका सम्बन्धी ल्याएर आएको छु। तपाईहरू यस च्यानललाई हेर्दै हुनुहुन्छ भने कति पनि स्किप नगरी हेर्दै जानुहोस्। विद्यार्थीहरूले कसरी उत्तर लेख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो विद्यार्थीको लागि एकदमै उपकारी हुन सक्छ। यदि तपाईहरू यस च्यानलको लागि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब र नजिकको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब भने हामी अगाडि बढिरहेका छौँ। सोध्न सकिने एकाइ परीक्षाका लागि सोध्न सकिने प्रश्नहरू यस प्रकार रहेका छन्। नम्बर 1, हाम्रा राष्ट्रिय सम्पदाको संरक्षणका उपाय उल्लेख गर्दै एक सम्पादकीय तयार पार्नुहोस्। प्रश्न नम्बर 2, विश्व बन्धुत्वको भावनाले विश्वमा शान्ति कायम हुन्छ कसरी? 4 बुँदामा आफ्ना तर्क प्रस्तुत गर्नुहोस्। नम्बर 3, शहीदहरूप्रति सम्मान गर्दै शहीद दिवस मनाइन्छ। यस दिवसलाई प्रभावकारी रूपमा मनाउनका लागि कुनै 4 सुझावहरू दिनुहोस्। नम्बर 4, नेपाली लोकबाजा र लोकगीतको संरक्षणका कुनै 4 उपाय लेख्नुहोस्। नम्बर 5, तपाईको विद्यालयमा बाल दिवस मनाउने सन्दर्भमा बाल दिवसको लागि उपयुक्त कार्यक्रम सूची तयार गर्ने जिम्मा तपाईलाई दिइएको भए तपाईले बनाउने कार्यक्रमको सूची कस्तो हुन्थ्यो? एउटा नमुना तयार पार्नुहोस्। अथवा मलाला युसुफजाईको जीवनीबाट तपाईले प्राप्त गरेका प्रेरणा के हुन्? 4 बुँदामा उल्लेख गर्नुहोस्। अर्थात् यस एकाइबाट 4 नम्बरका दुईवटा क्वेसन वार्षिक परीक्षा अर्थात् एसईई परीक्षामा सोध्न सकिन्छ। त्यसकारण मैले यहाँ 4 नम्बरका 5वटा क्वेसन अर्थात् 40 मिनटको पिरियडमा लेख्न सकिनका लागि हामीले एकाइ परीक्षाले सञ्चालन गर्न सक्छौँ। ती 5वटा क्वेसन तयार पारेको छु र यी प्रश्नहरूको उत्तर कसरी लेख्ने? भाइ बहिनीहरू, प्रश्न नम्बर 1 रहेको थियो, हाम्रो राष्ट्रिय सम्पदाको संरक्षणका उपाय उल्लेख गर्दै एक सम्पादकीय तयार पार्नुहोस्। सम्पादकीय भनेको कुनै पनि पत्रिकाको सम्पादकले आफ्नो दृष्टिकोण लेख्ने हो। तसकारण यसमा सम्पादकीयको फर्मेट लेखियो भने 1 नम्बर प्राप्त हुनेछ र संरक्षणका उपाय लेख्नुभयो भने तपाईहरूले 3 नम्बर प्राप्त गर्न सक्नुहुनेछ। अब सम्पादकीय कसरी लेखिन्छ त हेर्नुहोस्। सबैभन्दा माथि हामी सम्पादकीय लेख्छौँ र योभन्दा माथि राष्ट्रिय पत्रिकाको नाम लेख्न पनि सक्छौँ अथवा नलेखे पनि हुन्छ। अब दोस्रो नम्बरमा हामी शीर्षक लेख्नेछौँ। राष्ट्रिय सम्पदा संरक्षणका उपायहरू लेख्दा पनि हुन्छ अथवा यसलाई केही संशोधन गरेर राष्ट्रिय सम्पदाको संरक्षणमा हाम्रो साझा दायित्व भनेर शीर्षक राखेँ मैले। सबैभन्दा पहिले तपाईँ एक वा दुई वाक्यमा सानो परिचय दिनुहोस्। राष्ट्रिय सम्पदा भनेको कुनै राष्ट्रको इतिहास, संस्कृति, धर्म, परम्परा र पहिचान झल्काउने भौतिक वा अमूर्त सम्पत्तिहरू हुन्। नेपालमा रहेका मन्दिर, गुम्बा, स्तूप, दरबार, तीर्थस्थल जस्ता सम्पदाहरू हाम्रा गौरव हुन्। यिनको संरक्षण नगरे भावी पुस्ताले आफ्नो पहिचान गुमाउन सक्छ। यसरी परिचय पश्चात अब हामीले प्रश्नले मागेको उत्तर लेख्नुपर्ने हुन्छ। सम्पदाको संरक्षणका लागि सर्वप्रथम नागरिकहरूमा चेतना अभिवृद्धि गरिनु आवश्यक छ। यसका लागि विद्यालय, मिडिया र स्थानीय सङ्घ संस्थाहरूले सम्पदा संरक्षणबारे जनचेतना फैलाउनु पर्छ। त्यस्तै दोस्रो उपायको रूपमा सम्पदाको संरक्षणका लागि सरकारले स्पष्ट नीति तथा कार्यक्रम ल्याउनु पर्छ। तेस्रो उपाय, पुरातात्विक स्थलहरूमा अवैध उत्खनन तथा तोडफोड रोक्न कानुनी कारवाही गरिनुपर्छ। चौथो, पर्यटन प्रवर्धन मार्फत स्रोत सङ्कलन गरी सम्पदाको मर्मत तथा संरक्षण गर्न सकिन्छ। यो चारवटा प्रश्नले मागेको उत्तर भयो। अब यसपछि हामी सानो निष्कर्ष लेख्छौँ। सम्पदा संरक्षणमा सबै नागरिकको कर्तव्य हो। यदि हामीले आजैबाट पहल गरेनौँ भने भविष्यमा आफ्नो पहिचान र गौरव गुमाउनेछौँ। त्यसैले राष्ट्रिय सम्पदा संरक्षणमा सबैजना जुटौँ भनेर हामीले सम्पादकीय टुङ्ग्याउनु पर्ने हुन्छ। यो करिब आधा पेज जति लेख्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 को उत्तर। प्रश्न नम्बर 2 मा सोधिएको प्रश्न छ, विश्व बन्धुत्वको भावनाले विश्वमा शान्ति कायम हुन्छ कसरी? 4 बुँदामा आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस्। अब यहाँ आफ्ना विचारहरू प्रस्तुत गर्नुहोस् भनेको हुनाले प्रश्नबाटै हामीले उत्तर लेख्न थाल्नुपर्छ। मेरो विचारमा विश्व बन्धुत्वको भावनाले विश्वमा शान्ति कायम राख्न निम्न अनुसार सहयोग गर्दछ भनेर माथि लेख्नुहोस् र अब चारवटा बुँदामा प्रस्तुत गर्नुहोस्। पहिला साना बुँदा लेख्नुहोस्। नम्बर 1 मा सहिष्णुता र आपसी समझदारी बढाउँछ र यो बुँदाको छोटो व्याख्या गरिदिनुहोस्। जस्तै विश्व बन्धुत्वले सबै जाति, धर्म, संस्कृति र देशबीच आपसी सम्मान र समझदारी बढाउँछ, जसले द्वन्द्व टाढा राख्दछ। दोस्रो नम्बर बुँदा, साझा समस्याको समाधानमा सहकार्य सम्भव हुन्छ। जलवायु परिवर्तन, गरिबी, रोग जस्ता समस्यामा विश्व समुदाय एकताबद्ध भएर समाधान गर्न सक्छ। तेस्रो बुँदा, हिंसा र द्वन्द्वको अन्त्य हुन्छ। जब सबैले आफूलाई एउटै मानव जातिको हिस्सा सम्झन्छन् तब घृणा र हिंसा कम हुने गर्छ। चौथो बुँदा, अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत हुन्छन्। राष्ट्रहरूबीच सहयोग, व्यापार, शिक्षा, संस्कृति आदान प्रदान बढेपछि मित्रता गहिरिन्छ र शान्ति कायम हुन्छ। यसरी हामीले चारवटा बुँदा बनाएर त्यसको एउटा कम्प्लिट वाक्यमा व्याख्या गर्नुपर्छ। धेरैजसो भाइ बहिनीहरूले बुँदा मात्रै लेख्नुहुन्छ। यदि बुँदा मात्रै लेख्नुभयो भने 4 अङ्कमा तपाईहरूको 2 अङ्क मात्रै प्राप्त हुन सक्छ। त्यसकारण तपाईहरूले त्यो बुँदालाई व्याख्या गरिदिनु होला। त्यस्तै प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, शहीदहरूप्रति सम्मान गर्दै शहीद दिवस मनाइन्छ। यस दिवसलाई प्रभावकारी रूपमा मनाउनका लागि कुनै चारवटा सुझाव लेख्नुहोस् भन्ने छ। सधैँ प्रश्न लेख्दा यो प्रश्नको उत्तर लेख्दै गर्दा हामीले प्रश्नबाटै सुरु गर्नुपर्छ। जबकि जाँचकीलाई यो माथि प्रश्न लेख्नु पर्दैन है। जाँचकीलाई प्रश्न नहेरेरै यो विद्यार्थीले यो प्रश्नको उत्तर लेख्दैछ भन्ने कुरा थाहा भयो भने सजिलैसँग हामीले नम्बर प्राप्त गर्न सक्छौँ। त्यसकारण अब हेर्नु त, शहीदहरूप्रति सम्मान गर्दै शहीद दिवस मनाइन्छ। यस दिवसलाई प्रभावकारी रूपमा मनाउन मेरा सुझावहरू यस प्रकार छन् भनेर मैले माथिबाट प्रश्नबाटै भूमिका बाँधेँ। अब यस पश्चात हामीले प्रभावकारी सुझावहरू यहाँ प्रस्तुत गर्छौँ। 1 नम्बरमा शहीदका योगदानबारे विद्यालय र समाजमा विशेष कार्यक्रमको सञ्चालन गर्ने। नम्बर 2, शहीद स्मारक स्थलहरूमा पुष्प अर्पण र श्रद्धाञ्जली सभाको आयोजना गर्ने। नम्बर 3, शहीदहरूको जीवनीमाथि निबन्ध प्रतियोगिता वा वक्तृत्व कला कार्यक्रम राख्ने। नम्बर 4, सामाजिक सञ्जाल, मिडिया र ब्यानर मार्फत जनचेतना फैलाउने भनेर यसरी हामीले के गर्छौँ त सुझावहरू दिने गर्छौँ। त्यसै गरी प्रश्न नम्बर 4 उत्तरमा रहेको छ। प्रश्न नम्बर 4 मा छ, नेपाली लोकबाजा र लोकगीतको संरक्षणका कुनै चारवटा उपायहरू लेख्नुहोस्। यसमा हामीले प्रश्नबाटै उत्तर लेख्न थालनी गर्नुपर्छ। नेपाली लोकबाजा र लोकगीतको संरक्षणका लागि चार उपाय अथवा मेरा चार उपायहरू यस प्रकार छन्, देहाय बमोजिम छन् अथवा निम्न प्रकार छन् भनेर लेख्न सकिन्छ। नम्बर 1, विद्यालय र समुदायमा लोकबाजा र लोकगीतको अभ्यास गराउने। नम्बर 2, स्थानीय तथा राष्ट्रिय स्तरमा लोक सङ्गीत सम्बन्धी प्रतियोगिता र कार्यक्रमहरू आयोजना गर्ने। नम्बर 3, पुराना लोकबाजा र गीतहरू डिजिटल माध्यममा अभिलेख राख्ने। नम्बर 4, लोक कलाकारहरूलाई सम्मान, प्रोत्साहन तथा आर्थिक सहयोग प्रदान गर्ने। यसरी हामीले यो प्रश्नको उत्तर लेख्न सक्छौँ। अब रहेको छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा तपाईको विद्यालयमा बाल दिवस मनाउने सन्दर्भमा बाल दिवसका लागि उपयुक्त कार्यक्रमको सूची तयार गर्ने जिम्मा तपाईलाई दिएको भए तपाईले बनाउने कार्यक्रमको सूची कस्तो हुन्थ्यो, एउटा नमुना बनाउनुहोस् भनेर सोधिएको छ है त। अब बाल दिवसको कार्यक्रमको सूचीको नमुना भनेर लेख्ने। कार्यक्रमको शीर्षक बाल दिवस बालबालिकाका लागि र बाल बालिका सँगै भनेर शीर्षक राखियो। स्थान श्री शारदा माध्यमिक विद्यालय माछापुच्छे 1 कास्कीको प्राङ्गण। मिति विक्रम सम्वत 2082 साल भाद्र 29 गते। समय बिहान 10 बजेदेखि। अब कार्यक्रमको सूची है त। क्रम सङ्ख्या 1 मा उद्घाटन समारोह तथा स्वागत मन्तव्य। यसको समय बिहान 10 बजेदेखि 10 बजेर 30 मिनटसम्म। बालबालिकाहरूको गीत अथवा नृत्य प्रस्तुति बिहान 10:30 बजेदेखि 11:15 बजेसम्म। चित्रकला प्रतियोगिता बिहान 11:15 बजेदेखि 12 बजेसम्म। बाल अधिकारमाथि भाषण प्रतियोगिता दिउँसो 12 बजेदेखि 12:45 बजेसम्म र पुरस्कार वितरण तथा धन्यवाद ज्ञापन दिउँसो 12:45 बजेदेखि 1:45 बजेसम्म भनेर कार्यक्रमको समय तालिका यसरी बनाउन सकिन्छ। त्यस्तै अर्को अथवामा दिएको क्वेसन थियो, मलाला युसुफजाईको जीवनीबाट तपाईले प्राप्त गरेका प्रेरणा के हुन्, 4 बुँदामा उल्लेख गर्नुहोस् भनिछ। अब हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। मलाला युसुफजाईको जीवनीबाट मैले प्राप्त गरेका प्रेरणाहरू निम्न अनुसार छन्। नम्बर 1 मा शिक्षा सबैको अधिकार हो भन्ने सन्देश मलालाबाट सिक्न पाएकी छु। नम्बर 2, असुरक्षित अवस्था हुँदाहुँदै पनि शिक्षा र न्यायका लागि बोल्न सकिने आँट मलाई मलालाबाट प्राप्त भएको छ। नम्बर 3, महिला र बालबालिकाले पनि विश्व परिवर्तन गर्न सक्छन् भन्ने एक उदाहरण मलालाले प्रस्तुत गरेकी थिइन्। त्यस्तै शान्तिपूर्ण तरिकाले सामाजिक परिवर्तनमा ल्याउने प्रेरणा उनको जीवनीबाट पाइन्छ भनेर हामीले चारवटा बुँदाहरू उल्लेख गर्न सकिन्छ। भाइ बहिनी, यसरी हामीले चारवटा बुँदा लेख्यौँ भने प्रत्येक बुँदाको एक अङ्कको दरले 4-4 नम्बर प्राप्त गर्न सक्छौँ। धन्यवाद।